नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। तराईका जिल्लाहरूमा अत्याधिक गर्मी बढेपछि जनजीवन कष्टकर, बालबालिका, वृद्ध वृद्धा तथा मजदुरहरू बढी प्रभावित, स्वास्थ्यको ख्याल गर्न चिकित्सकको सुझाव। सुदूरपश्चिमको गेटामा विश्वविद्यालय स्थापनाको माग गर्दै आम हडताल, बजार, यातायात, शैक्षिक तथा वित्तीय संस्था र कल कारखाना बन्द। बाँकेका स्थानीय तहमा बेरुजु रकम वर्षेनी बढ्दो, 8वटा पालिकाको अत्यावधिक बेरुजु रकम बढेर 2 अर्ब 61 करोड माथि पुगेको महालेखा परीक्षकद्वारा जानकारी। र प्लास्टिक जन्य सामग्री न्यूनीकरणका लागि लमजुङमा दुना टपरी निर्माण तालिम सुरु। दुना टपरीको महत्व र विशेषताका बारेमा समेत नयाँ पुस्तालाई जानकारी दिँदै। आजको प्रदेश समाचार सुरु गरौं। पर्सा लगायत तराईमा गर्मी बढेपछि जनजीवन कष्टकर बनेको सम्बन्धी प्रसंगबाट। पर्सा लगायत तराईका जिल्लाहरूमा अत्याधिक गर्मी बढेपछि जनजीवन कष्टकर बनेको छ। पूर्व, मध्य र पश्चिम तराईका जिल्लाहरूमा 40 डिग्री तापक्रम वा सोभन्दा माथि पुगेको छ। गर्मी बढेपछि बालबालिका, वृद्ध वृद्धा तथा दैनिक काम गरी खाने मजदुरहरू बढी प्रभावित भएका छन्।
केही दिनदेखि तराईका जिल्लामा बढेको गर्मीका कारण जनजीवन कष्टकर बनेको छ। गर्मी अत्याधिक बढेपछि तराई मधेसका जिल्लाहरूमा विद्यालयहरू समेत बन्द गरिएको छ। गर्मीको बेला बाहिर ननिस्कन, बाहिर निस्किनै परे टाउको छोप्न, पटक पटक पानी वा झोल पदार्थ पिउन र हल्का खालका सुतीका कपडा लगाउन चिकित्सकले सुझाव दिएका छन्। गर्मीका कारण अन्य समयको तुलनामा अस्पतालहरूमा झाडा पखाला, रुगाखोकीका साथै सर्पको टोकाई जस्ता बिरामीको चाप बढेको छ।
प्रशस्त मात्रामा पानी खानु पर्यो, ताजा खानेकुरोमा पनि ध्यान दिनु पर्यो, गर्मीलाई बच्नु पर्यो र बाहिरको खानेकुराहरू जुन हुन्छ सधैँ गलेको प्याकिङहरू खानेकुराहरू नखानु, जसबाट अनि डायरिया हुनुबाट बचाइन्छ। दोस्रो, अहिले गर्मीमा अब छेउछाउमा भएको फोहोरहरू सरसफाइ गरेर राख्नु पर्यो, जसबाट तपाईँको सर्पले निस्किन सक्छ र सर्पले टोकाइ हुनबाट बच्न सकिन्छ।
विशेष गरी बारा, पर्सा, रौतहट लगायतका जिल्लाहरूमा गर्मीको असर बढी देखिएको छ। गर्मीका कारण वीरगञ्ज र आसपासको क्षेत्रहरूमा चोक तथा बाटोमा स्थानीयहरूले पसलबाट पानी किनेर पिउने गरेका छन्। साथै जुस, कोल्ड ड्रिङ्क्स, लस्सी तथा अन्य पेय पदार्थको बिक्री समेत बढेको छ। अत्याधिक गर्मी बढेपछि पानीका मुहान सुक्ने र अधिकांश चापाकलहरूमा पानी नआउने समस्या भएको स्थानीयको भनाइ छ। गर्मीको समयमा स्थानीय सरकारले ठाउँ ठाउँमा पानी पिउने व्यवस्था गर्नुपर्ने सर्वसाधारणले माग गरेका छन्।
धुल धुवाहरू पनि त्यस्तै छ। वीरगन्जमा खासै गरी वीरगन्जवासीलाई एकदम अप्ठ्यारो परेको छ यो गर्मीले गर्दाखेरि। जति नुहाएर आए पनि एकछिनमै पसिनाले हामी थकबक भइरहेछ। त्यसमा पनि अब ठाउँ ठाउँमा धारा सुकिसकेको रहेछ। मेन रोडमा पनि कतै खानेपानीको व्यवस्था पनि छैन कि मान्छे कोही बाहिरबाट आएकोले पानी खाओस्, यो सब अलिकति नगरपालिकाले हेर्नु पर्यो।
अहिलेको स्थितिमा धेरै गर्मी परिराखेको छ। बिहान हामी चापाकल चलाउँदाखेरि बिहान 6 बजे पानी अलिअलि आउने, तर त्यही फेरि 8 बजे पछाडि बिहान फेरि चापाकल वा मोटर हामी चलाउँदाखेरि पानी नआउने, पानी नै गायब भइदिरहेछ। अनि यहाँ वीरगन्जमा के छ कि अब चापाकल ठाउँ ठाउँमा हुनु पर्यो, त्यसको पनि आवश्यकता म हेरिराखेको छु।
गर्मी बढेपछि वीरगञ्ज महानगरपालिकाले शिक्षण संस्थाहरू बन्दको समय थप गरेको छ। महानगरभित्र रहेका विद्यालयहरू असार 1 गतेसम्मका लागि बन्द हुने निर्णय गरेको महानगरले जनाएको छ। बारा, पर्सा लगायत मध्य तराईका जिल्लाहरूमा पछिल्लो 2 साता यता अत्याधिक गर्मी बढेको छ। त्यस क्षेत्रमा तापक्रम बढेर अधिकतम 44 डिग्रीसम्म पुगेको छ। प्राइम टेलिभिजनका लागि पर्साबाट जितेन्द्र शाहको रिपोर्ट।
अब लुम्बिनी प्रदेशको कपिलवस्तुमा गर्मी बढेपछि जनजीवन प्रभावित बनेको सम्बन्धी प्रसंग। केही दिनदेखि कपिलवस्तु लगायत लुम्बिनी प्रदेशका जिल्लाहरूमा पनि अत्याधिक गर्मी बढेपछि जनजीवन प्रभावित बनेको छ। गर्मीले वृद्ध वृद्धा, बालबालिका र दैनिक काम गरेर खाने मजदुर बढी प्रभावित भएका छन्। गर्मीसँगै दिउँसोमा चल्ने तातो हावा लुका कारण बिरामीको संख्या समेत बढ्दै गएको छ।
बान्ता, झाडा पखाला, मांसपेशीको दुखाइ, टाउको दुख्ने, उच्च रक्तचाप, ज्वरो भएर चाहिँ बिरामीहरू आउने गर्छन्। यस्तो कन्डिसनमा हुन त सबै उमेरका मान्छेहरू प्रभावित हुने गर्छन्, तर धेरै जसो खतरा हुन सक्ने बिरामीहरूमा चाहिँ बच्चाहरू र वृद्ध मान्छेहरूलाई चाहिँ धेरै खतरा हुन सक्छ। खतरा हुने लक्षणहरूमा जुन मैले अघि भनेको कुरा त्यही नै हो।
विद्यार्थीहरूमा समस्या देखिन थालेपछि कपिलवस्तुका विद्यालयहरू बन्द गरिएका छन्। त्यस्तै अत्यावश्यक काम बाहेक अन्य समयमा सर्वसाधारणहरू बाहिर ननिस्कने गरेका बताइएको छ। कार्यालयहरूमा पनि काम कमै मात्रामा सेवाग्राही जाने गरेका छन्। गर्मीका कारण बजार क्षेत्रहरू पनि सुनसान बनेका छन्।
कहिले पनि अनुभव गरेका थिएनौँ। यति धेरै गर्मी भएको कारणले यहाँको जनजीवन अत्यन्तै अस्तव्यस्त बन्न पुगेको छ। रेगुलर हाम्रो जिन्दगी जुन जीवनयापन चलिरहेको थियो त्यसमा धेरै ठुलो अवरोध आएको छ। त्यसले गर्दाखेरि अब केही निकट भविष्यमा फेरि केही मनसुनको प्रभावले गर्दाखेरि केही शीतल हुने हो कि भन्ने आश पनि छ।
गर्मीका कारण ज्वरो, रुवाखोकी, झाडापखला लगायतका संक्रमणका बिरामी बढेको भन्दै सचेत रहन चिकित्सकले सुझाव दिएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब विश्वविद्यालयको माग गर्दै सुदूरपश्चिममा आम हडताल गरेको सम्बन्धी प्रसंग। गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय कार्यान्वयनको माग गर्दै आज सुदूरपश्चिममा आम हडताल गरिएको छ। विश्वविद्यालय स्थापना गर्न गठित संघर्ष समितिले आन्दोलनका कार्यक्रम अन्तर्गत आज सुदूरपश्चिम प्रदेशमा आम हडताल गरेको हो। हडतालका कारण प्रदेशका 9वटै जिल्लामा बिहानैदेखि लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन्। आम हडतालका कारण शैक्षिक संस्था, बजार व्यवसाय बन्द भएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार हडतालका कारण अत्यावश्यक बाहेकका सेवा प्रभावित भएका छन्। प्रहरीका अनुसार धनगढी सहित टिकापुर, अतरिया, सुखद, लम्की, चिसापानी लगायतका क्षेत्रमा बजार व्यवसाय चलेका छैनन् भने दुईपाङ्ग्रे बाहेकका सवारी साधन चलेका छैनन्। 29 माघमा बसेको मन्त्री परिषदको बैठकले गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय गरेको थियो। तर 15 जेठमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा विश्वविद्यालयको ठाउँमा प्रतिष्ठानका रूपमा अघि बढाउने र 100 शैय्याको अस्पताल सञ्चालन गर्ने घोषणा गरिएको थियो। सरकारले आफ्नै निर्णय विपरीत गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने घोषणा गरेको भन्दै संघर्ष समिति आन्दोलनमा उत्रिएको हो। सरकारले विश्वविद्यालय निर्माण गर्ने निर्णय नगरेसम्म आन्दोलनका कार्यक्रम जारी राख्ने संघर्ष समितिले जनाएको छ। अब लुम्बिनी प्रदेशको बाँकेमा बेरुजु रकम बढेको सम्बन्धी प्रसंग। बाँकेका स्थानीय तहहरूको बेरुजु रकम प्रत्येक वर्ष थपिँदै गएको छ। कानून र प्रक्रिया मिचेर गरेको खर्चका कारण अघिल्ला आर्थिक वर्षहरूमा देखिएको बेरुजु फर्स्यौट नहुँदा बेरुजुको आकार बढ्दै गएको हो। बेरुजु फर्स्यौटमा स्वयं जनप्रतिनिधि र सरकारी निकाय नै गम्भीर नहुँदा आर्थिक व्यथिति समेत बढ्दै गएको छ।
बाँकेका 8वटा पालिकाको अद्यावधिक बेरुजी रकम बढेर 2 अर्ब 61 करोड 51 लाख 60 हजार रुपैयाँ पुगेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको वार्षिक प्रतिवेदन 2079-80 अनुसार आर्थिक वर्ष 2078-79मा हालसम्मको अद्यावधिक बेरुजुको तथ्याङ्क बढेको देखाएको छ। जसमध्ये हालसम्मको अद्यावधिक बेरुजु सबैभन्दा बढी नेपालगञ्ज उपमहानगरपालिकाको छ भने सबैभन्दा कम बैजनाथ गाउँपालिकामा रहेको छ।
बनाएका कानुनलाई हामीले परिपालना गरेनौँ भनेपछि कानुन परिपालना नगर्ने भने त सुन कानुनमै बान्ने मान्छेले कानुन परिपालना नभएपछि अब तोकिएको नर्म्स परिपालना नगर्ने, कानुनको परिपालना स्वीकृत दरबन्दी छ, तपाईँले यति कर्मचारी ओएनएम गर्दा यति कर्मचारी चाहिन्छ भन्ने, अब त्यो निजी भटाभट कर्मचारी चाहिँ राख्दै जाने, त्यो त चाहिँ कानुनले त पक्कै दिएको छैन, छुट दिएको छैन त। अब तपाईँ यो काम नगर्नुहोस् भन्छ कानुनले, खाजा मानव 200 खुवाउने भनेको छ, 500 रुपियाँ खाजा होटलमा खुवाइदिने।
नेपालगञ्ज मात्र नभई बाँकेको 8वटै पालिकामा आर्थिक बेरुजु बढ्दै गएको स्थानीयले बताएका छन्। फर्छोच गर्ने, नियमन गर्ने, अनुगमन राम्रोसँग गर्ने निकायहरूले राम्रोसँग काम नगरेकै कारण बेरुजु बढ्दै गएको स्थानीयले बताएका छन्।
आर्थिक बेरुजुको बारेमा दिन प्रतिदिन चाहिँ नि नेपालगञ्ज मात्रै नभएर प्रत्येक हाम्रा 8वटै पालिकामा चाहिँ नि वृद्धि भइरहेको छ। त्यसलाई फर्च्योट गर्ने, नियामन गर्ने चाहिँ नि निकाय चाहिँ राम्रो गर्ने, त्यसको अनुगमन राम्रोसित गरेर र फर्च्योट गर्नेतर्फ नगरपालिका अथवा गाउँपालिकाहरू लागुन्।
उता जानकी गाउँपालिकाले 2077-78 सम्मको अडिट भए अनुसार 5 करोड 72 लाख बेरुजु रहेको जनाएको छ। बेरुजु घटाउने प्रक्रियामा लागिराखेको 2077-78 को 5 करोड 72 लाख बेरुजु घटाएर 3 करोड 5 लाख बेरुजुमा झारेको जानकी गाउँपालिकाको दावी छ।
गत आवादेखि अहिलेसम्म अल्याएर ल्याएर यो आर्थिक वर्षमा दायित्व सारिएका धेरै सडक योजनाहरू थिए, त्यो पनि तपाईँको हामी 70% काम चाहिँ सकेका छौँ। यसरी गर्दाखेरि अहिले करिब करिब 3 करोड 25 लाखसम्म बेरोजगार हामीसँग अझै छ र यो पनि हामीले 5 करोड 72 लाखबाट 3 करोड 25 लाखसम्म ल्याएका छौँ र यसमा नियमित रूपमा हामी लागिराख्नु भएको छ साथीहरू।
महालेखाका अनुसार नेपालगञ्ज उपमहानगरपालिकाको आर्थिक वर्ष 2078-79 को अद्यावधिक बेरुजु 80 करोड 42 लाख 47 हजार पुगेको छ। नेपालगञ्जपछि बेरुजु बढी हुने पालिकामा कोहलपुर नगरपालिकाको रहेको छ। महालेखा परीक्षकको कार्यालयले हरेक वर्ष लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्दै विभिन्न बुँदामा सुधार गर्नुपर्ने, फर्छ्योट गर्नुपर्ने बेरुजु सहित सुझावहरू पेश गर्दै आएको छ। तर प्रतिवेदनले औल्याएका सुझाव कार्यान्वयनमा सरकारी निकाय भने गम्भीर नभएको देखिएको छ, जसका कारण आर्थिक व्यथिति बढ्दै गएको छ। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब मध्य प्रदेशको पर्सामा नाला सफाई कार्यक्रममा बन्दुक गोली फेला परेको सम्बन्धी प्रसंग। पर्साको वीरगञ्जमा नाला सफाईको क्रममा ठूलो परिमाणमा बन्दुकमा प्रयोग हुने गोली फेला परेको छ। सरसफाई अन्तर्गत वडा नम्बर 6 मा पर्ने मुख्य नाला सफाई गर्ने क्रममा बन्दुकमा प्रयोग हुने गोली फेला परेको हो। प्लास्टिकको झोलामा विभिन्न हतियारमा प्रयोग हुने 102 राउन्ड गोली फेला परेको प्रहरीले जनाएको छ। गोली कसले र कहिले नालामा फालेको भन्ने बारे केही खुल्न सकेको छैन। नाला सफा गर्ने क्रममा गोली भेटिएपछि सफाई कर्मीले प्रहरीलाई खबर गरेका थिए। अन्त्यमा गण्डकी प्रदेशको लमजुङमा दुना टपरी निर्माण सम्बन्धी तालिम दिएको प्रसंग। प्लास्टिक जन्य सामग्रीको प्रयोग बढेको भन्दै विस्थापित गर्न लमजुङमा दुना टपरी र धूप बनाउने तालिम दिएको छ। लमजुङको बेसी सहरका महिला तथा बालबालिकाहरूलाई पुस्ता हस्तान्तरण कार्यक्रम अन्तर्गत दुना टपरी तथा धूप बनाउन तालिम दिएको हो। लक्ष्मी नारायण पुस्तकालय अन्तर्गत रहेको लक्ष्मी नारायण सिकाई केन्द्रले महिलाहरूको सिप विकासका लागि विभिन्न तालिम दिँदै आएको छ। बेसी सहर नगरपालिका शिक्षा शाखाको आर्थिक सहयोगमा बेसी सहरभित्रका 10वटा महिला समूह तथा एक विद्यालयमा गरी 200 बढी महिलाहरूलाई दुना टपरी बनाउन सिकाएको हो। सालको पातबाट बनाइने दुना टपरी पछिल्ला दिनमा गाउँघरमा समेत लोप हुँदै गएकोले यसको संरक्षणको लागि र बढ्दो प्लास्टिक प्रयोग न्यूनीकरणका लागि तालिम सुरु गरेको नगरपालिकाले जनाएको छ। पुराना पुस्ताबाट नयाँ पुस्तामा सिप हस्तान्तरण गर्ने उद्देश्यले सहित दोना टपरी बनाउने जीवन उपयोगी परम्परागत सिप प्रदान गरेको सिकाई केन्द्रले जनाएको छ। पितृकार्य वा कुनै पनि शुभ कार्यमा सालको पातबाट बनेका दुना टपरी आवश्यक पर्ने भन्दै त्यसको महत्व र विशेषताका बारेमा समेत नयाँ पुस्तालाई जानकारी दिएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। तराईका जिल्लाहरूमा अत्याधिक गर्मी बढेपछि जनजीवन कष्टकर, बालबालिका, वृद्ध वृद्धा तथा मजदुरहरू बढी प्रभावित, स्वास्थ्यको ख्याल गर्न चिकित्सकको सुझाव। सुदूरपश्चिमको गेटामा विश्वविद्यालय स्थापनाको माग गर्दै आम हडताल, बजार, यातायात, शैक्षिक तथा वित्तीय संस्था र कल कारखाना बन्द। बाँकेका स्थानीय तहमा बेरोजु रकम वर्षेनी बढ्दो, 8वटा पालिकाको अध्यावधिक बेरोजु रकम बढेर 2 अर्ब 61 करोड माथि पुगेको महालेखा परीक्षकद्वारा जानकारी।
र प्लास्टिक जन्य सामग्री न्यूनीकरणका लागि लमजुङमा दुनाटपरी निर्माण तालिम सुरु। दुनाटपरीको महत्व र विशेषताका बारेमा समेत नयाँ पुस्तालाई जानकारी दिँदै। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।